हिसाबले तपाईँको चाहिँ नैतिक हिसाबले हामीले उहाँहरूलाई चाहिँ गर्ने कुरा छ। त्यस कारणले गर्दा म प्रश्नसँग के आग्रह गर्न चाहन्छु, नगर प्रमुखको हैसियतले चाहिँ प्रश्न प्रतिक्रिया, प्रश्न टीका टिप्पणीको म चाहिँ अत्यन्त सकारात्मक रूपमा चाहिँ म चाहिँ अपेक्षा गर्न चाहन्छु। हामीले गरेको कामहरू सबै ठिक, सोह्रै आना ठिक छ भन्ने पक्षमा म छुइनँ। काहीँ काहीँ हाम्रो चाहिँ अज्ञानता पनि भएको हुनसक्छ, ध्यान दृष्टि नपुगेको पनि हुनसक्छ, कति चाहिँ हाम्रो बाध्यता पनि हुनसक्छ, धेरै हाम्रो बाध्यता छ। म सुरुमै भन्न चाहन्छु, कोभिडको सङ्क्रमणले अहिले पनि हामीले फितलो बनाइरहेको छौँ। यसको व्यवस्थापन वडा, उपमहानगरपालिका, हाम्रो स्रोत साधन अपेक्षाकृत हामीले काम गरिरहेको छौँ भन्ने लागिरहेको छ। र पहिलो वर्ष तपाईँ हामी सबै अत्तालिएको अवस्था थियो, त्यति बेला निकै सकस थियो। दोस्रो वर्ष हामीले चाहिँ अलिक धेरै कुरा सिकिसकेको हुनाले अलिक राम्रै ढङ्गले त्यसलाई पार गर्यौँ। अहिले यो चाहिँ अत्यन्त फैलिँदो अवस्थामा छ। तर पनि हामी के छौँ भन्दाखेरि अहिले आफै सचेत भएर, होइन, धेरैले खोप पनि लगाइसकेको छौँ र आफै सचेत भएको हुनाले र यसको असर कति हुन्छ भन्ने हामीले आफैमा चाहिँ मनन गरेको हुनाले पनि हामी त्यति हतोत्साहित भएको छैनौँ। तर पनि हामीले केही सचेत हुनु चाहिँ जरुरी छ। हामीले सचेत भएनौँ भने फेरि यसले चाहिँ हामीलाई क्षति गर्न सक्छ। हामीले यो चाहिँ कोभिडको बारेमा केही कामहरू गरेका छौँ। हामी चाहिँ वडासँग, स्थानीय सरोकारवालासँग, विद्युत स्वास्थ्य विकास प्रतिष्ठानसँग सरोकार गरेर धेरै कामहरू गरेका छौँ। अर्को उपमहानगरपालिकाले प्रत्यक्ष चाहिँ दिने सेवाहरू भनेको चाहिँ बजेटको कुरा छन्, विविध कुरा छन्। अब कति कति म के आग्रह गर्न चाहन्छु भने बजेटको विषयमा वडाको बजेट चाहिँ छुट्टै, नगरपालिकाको छुट्टै भन्ने पनि भ्रम छ। अहिले हाम्रो चाहिँ तिन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकार भनेको उपमहानगरपालिका, पालिकाहरू हो, होइन। त्यस कारणले चाहिँ वडा नगरपालिका छुट्टै भन्ने कुरा होइन। त्यही बजेट व्यवस्थापन गरेर हामी चलाउँछौँ। अब हामीले चाहिँ वडा मार्फत कति सेवाहरू दिइरहेको हुन्छौँ, वडा मार्फत कति कार्यक्रमहरू चलाइरहेका हुन्छौँ। उपमहानगरपालिका, धरान उपमहानगरपालिका होइन, यो पङ्क्तिमा अग्रणी भूमिकामा छ। हामीले वडा मार्फतै लेखाको अधिकार पनि दिएका छौँ, योजना गर्ने अधिकार पनि दिएका छौँ। धेरै उपमहानगरपालिका नगरपालिकाको छैन, तर हामीले त्यो ढङ्गको हाम्रो चाहिँ सेवा सुविधालाई चाहिँ जनताको माझमा चाहिँ सरल सुलभ ढङ्गबाट पुगोस् भनेर हामीले गरेको छौँ। त्यसले गर्दा मान्छेलाई के भन्छ, वडा चाहिँ छुट्टै हो कि क्या हो, यो चाहिँ वडाको बजेट, यो नगरपालिकाको बजेट, त्यसो होइन। भोलि नगरपालिकामा चाहिँ नि आम्दानीको स्रोत घट्यो भने भोलि मुहान सुकेपछि त भोलि जाने चाहिँ सेवा सुविधामा चाहिँ समस्या पर्छ। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने उपमहानगरपालिकाले हामीले जुन बजेट बनायौँ त्यो बजेट अपेक्षाकृत हामीले चाहिँ राजस्व सङ्कलन गर्न सकिरहेको छैन, होइन। हामीले जुन अपेक्षा गरेका थियौँ, हामीले यो वार्ड नम्बर 6 पाँचकन्या साबिक गाविसहरूमा चाहिँ हिजो घर नक्सा चाहिँ नामचरी हुने प्रचलन थिएन। उपमहानगरपालिका आइसकेपछि कति नक्सा नाम्चा भएको छ, नक्सा कसरी पास भएको छ, होइन। त्यस कारणले गर्दा हामीले के गर्यौँ भने नक्सा पासबाट पनि हामीलाई करोडौँ रुपियाँ पैसा आम्दानी हुन्छ भन्ने सोचेको थियो। त्यस कारणले वार्ड नम्बर 6 मा चाहिँ आज उठेर के भन्छ भने हामी जे जति घरहरू पास भएको छैन, कच्ची पक्की जे जस्ता हुन्छ त्यो तनियाले चाहिँ वडा कार्यालयमा आएर तपाईँले चाहिँ दस्तावेजीकरण गर्नुपर्छ, होइन। त्यो दस्तावेजीकरण हुनु पऱ्यो नि त। अनि घर जग्गा हाम्रो भन्छ, अनि नगरपालिकामा सहीको पत्र चाहिँ पुग्छ, त्यो घर चाहिँ अब चाहिँ नि नगरपालिकामा अद्धावधि छैन। नगरवासीले वडावासीले माग्ने मात्रै होइन, आफ्नो जिम्मेवारी पनि पुरा गर्नुपर्छ भन्ने पनि हो यो अन्तर्क्रियाको चाहिँ सारांश। त्यस कारणले गर्दाखेरि हामीले घर नक्सा चाहिँ अद्धावधिकबाट पनि करोडौँ उठ्छ भनेका थियौँ, हाम्रो आन्तरिक आम्दानी करोडौँ हुन्छ भनेका थियौँ, होइन। खानेपानी व्यवस्थापनबाट चाहिँ दसौँ करोड आउँछ भनेका थियौँ हामीले त्यति बेला, होइन। त्यति बेला पनि चाहिँ वास्तवमा हामीले छलफल गरे, खानेपानी व्यवस्थापनबाट आउँदैन है, 1 करोड पनि मुस्किल छ, किन त्यही अहिले सम्पन्न भएको छैन, कहाँबाट आउँछ भनेका थियौँ। तर चाहिँ त्यहाँ के छलफल भने होइन 10 करोड त आउँछ मेयर साहब, आन्तरिक पैसा हो। त्यस कारण 77 करोड चाहिँ हाम्रो आन्तरिक आम्दानी हामीले प्रक्षेपण गरेका थियौँ। अहिले चाहिँ 10-11 करोड चाहिँ हामीले उठिरहेको होला। त्यस कारण आन्तरिक पैसा मैले भन्छु नि, आन्तरिक आम्दानी गर्ने पैसा स्रोत हामीले जुन यो योजना यो योजना यो योजना स्रोत कहाँबाट आउँछ? आन्तरिक स्रोतबाट भनेको। आन्तरिक स्रोतको पैसा नआएपछि त हामीले दिन नसक्ने भयो, स्वाभाविक हो। त्यसमा चाहिँ कति साथीहरूले के भन्छ भन्दाखेरि अब नबुझेको हुनसक्छ, या त हामीले चाहिँ के हुनसक्छ, त्यो कुरा म प्रश्न गर्न चाहन्छु।
बजेट त बनायौँ, तर कति आन्तरिक स्रोतमा अब अहिले हेर्नुहोस् निर्वाचनको चाहिँ माहौल बनिरहेको छ। फेरि केही गरी वैशाखमा निर्वाचन हुने भने केन्द्रबाट आउने पैसा पनि रोकिन्छ, राजस्व बाटमा प्रदेशबाट आउने पनि राजस्व बाटमा रोकिन्छ। त्यो अरू योजना पनि हामीले स्थगित हुन्छ, कटौती गर्नुपर्ने। त्यस कारणले गर्दा हामीले बजेट भएर नदिने यता बजेट भएर P1 P2 पार्ने होइन, हामीले नेतृत्वले आँट गर्नुपर्छ। हामीले आँट गऱ्यौँ, कम्तीमा त्यति कमाइन्छ होला, कमायो भने त्यति योजना गर्ने, अब कमाइएन भने त योजना त करेन्ट भएन नि त। त्यस कारणले भोलि पैसा नभएको चाहिँ नि योजना काम गर्नु दियो भने के हुन्छ, मान्छेको पैसा त खर्च हुन्छ, खर्च भएपछि कहाँबाट बजेट दिन्छ? त्यो भन्दा बरु पहिला सुरुमै हामीले चाहिँ जानकारी गरायौँ भने हाम्रो चाहिँ उपभोक्ताहरूले चाहिँ थाहा पाउँछन्, उहाँले चाहिँ क्लियर हुन्छ भन्ने मनसाय पनि एउटा हो। त्यस कारणले गर्दा यी कुरा राख्न चाहन्छु। अर्को कुरा यो चाहिँ नि के भन्छ यो हाम्रो शिक्षाको कुरा। अहिले हामीले चाहिँ नि स्कुलहरू हाम्रो बन्द छ, 15 गते छ भनेको छौँ, तर सरकारले फेरि 16 गतेदेखि खोल्ने खोप लाउने भनेको छ। वास्तवमा यो 15 गतेभित्र नै खोप लाउनु पर्ने हो। अस्ति स्वास्थ्य मन्त्री पनि आउनु भएको थियो, हामीले भन्यौँ हामीलाई बदनाम भइरहेको छ है मन्त्रीजी, हामीले स्कुलहरू चाहिँ स्थगित गऱ्यौँ र खोप लाउने भन्यौँ। खोप चाहिँ हामीले त्यो खोपको बारेमा पनि हाम्रो स्वास्थ्य महाशाखा प्रमुखले केही यहाँलाई डिटेलमा राख्नुहोला। र अरू कुरा चाहिँ म के आग्रह गर्न चाहन्छु भने यहाँले के सहयोग गरिदिनु पऱ्यो भने हाम्रो संस्कार कस्तो हो भने असारमा गएर चाहिँ राजस्व तिर्ने, असारमा गएर आफ्नो चाहिँ केही दायित्व नगरपालिकाले पुग्ने। त्यो गर्दा के हुन्छ भन्दाखेरि हाम्रो सबै पैसाहरू अन्तिममा हुन्छ। सुरुदेखि तिर्दै गयो भने हाम्रो आम्दानी हुँदै जान्छ, हामी पैसा दिँदै जान्छौँ वडाहरूलाई, उपभोक्ताहरूलाई, के केमा दिँदै जान्छौँ। त्यस कारणले गर्दा यो पनि चाहिँ नि यहाँको स्थानीयवासीसँग म के अपेक्षा गर्न चाहन्छु भने हाम्रो बजेट भन्ने बन्ने भनेको तपाईँले नै राजस्व कर तिरेर बन्ने हो। हामीले तिर्ने नै हामीले ढिलो ढिलो तिर्यौँ या त तिरेनौँ भने के हुन्छ भन्दा हाम्रो बजेट म्याच हुँदैन। त्यसो भएपछि हामीले चाहिँ वडालाई दिने योजना छुट्याएको पैसाहरू चाहिँ रिलिज गर्न हामीलाई गाह्रो हुन्छ। त्यस कारणले यो अभ्यास हाम्रो चाहिँ अहिले यसरी चलिरहेको छ। अर्को कुरो मैले हाम्रो मटन भण्डारी हाइवेको चाहिँ इन्जिनियरलाई पनि बोलाएको छु, त्यहाँ पनि अर्को केही चाहिँ नि तपाईँको अपेक्षा छ भने त्यो कुरा पनि राख्नु होला। या त हाम्रो उपमहानगरपालिकाले दिइरहेको सेवा सुविधाको विषयमा पनि केही कुरा छ भने राख्न म अपेक्षा गर्न चाहन्छु। अहिले उपमहानगरमा 25जना चाहिँ कोभिड लागिसकेको छ र पनि अहिले हामी चाहिँ 30जना होइन, ओभर एकजना लाग्दा हामीले बन्द गरेका छौँ, दुईजना लाग्दा बन्द, तर अहिले पनि हामीले सेवा दिइरहेको छौँ। किन भन्दा यसको चाहिँ होइन सचेत हामी भएको छौँ, आफैमा उ गरेका छौँ, अन्तिममा सेवा सुविधा दिनुपर्छ भनेर। तर केही वडाहरू चाहिँ अब त्यहाँ 6जना 7जना कर्मचारी छ, 4जना भएको छ, 5जना भएको छ, 5वटा वार्डहरूको चाहिँ अहिले सेवा चाहिँ हामीले स्थगित गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र खास गरी हामी उपमहानगरपालिकाको चाहिँ लागि सुझावहरू, सल्लाहहरू, केही गुनासोहरू छ भने चाहिँ त्यो स्पोर्टमा आएर चाहिँ टिपौँ, त्यसको समाधान गरौँ। होइन, शान्ति सुरक्षाको कुरा हुनसक्छ, अन्य विकास निर्माणको कुरा हुनसक्छ, सामाजिक वृत्ति विकासको कुरा हुनसक्छ। होइन, मैले अघि भने यहाँ कुरा उठ्न सक्ला, जस्तो कि हामीले चाहिँ त्यो कृष्ण प्रणामी मन्दिरमा चाहिँ हामीले पैसा 5 लाख रुपियाँ लगाएको थियौँ, त्यो हामीले चाहिँ P2मा राख्नु पऱ्यो। अघि मैले भने किन भन्दाखेरि हाम्रो आम्दानी हुन सकेन, हामीले आम्दानी भयो भने दिने भनेको थियौँ, प्रश्न बुझाउनुपर्छ है। हामीले आम्दानी भयो भने दिने भनेको थियौँ, योजनामा राख्ने, तर हाम्रो आम्दानी भइरहेको छैन। आम्दानी भयो भने हामी तपाईँलाई चाहिँ वैशाखमा भए पनि जेठमा भए पनि हामी दिन्छौँ, तर आम्दानी हुनु पऱ्यो। आम्दानी नभइकन त तपाईँलाई दिन सकिएन। अर्को यो चाहिँ नि इटरी जाने बाटोको हकमा हो 30 लाख रुपियाँ छुट्याएको हामी उपमहानगरपालिकाले, तर हाम्रो के हो भने त्यो आम्दानी हुने सम्भावना छ कि छैन भने हामी पहिलो 20 लाख विमानमा दिने, आम्दानी भयो भने 10 लाख चाहिँ त्यसपछि दिने। त्यसलाई हामीले कसैलाई चाहिँ आक्षेप लाउनु, कसैलाई तलमाथि गर्नु जरुरी छैन होइन। बजेट उपमहानगरपालिकाले बनायो, मैले दिएर तैँले दिए फल्नाले दिएन र फल्ना जरुरी छैन साथी, म प्रश्न राख्न चाहन्छु। अर्को कुरा चाहिँ नि होइन, अब केही केही चाहिँ बजेटको कुराहरू चाहिँ नि हामीले हाम्रो आवश्यकता अनुसार हामीले यो बजेटको विषयमा 3 जनाको समिति बनायौँ, वार्ड नम्बर 15, 17, 18 को अध्यक्षता। उहाँलाई हामीले के चाहिँ दियौँ भन्दा हाम्रो बजेटको आयको अनुमान फेरि गर्नुहोस्, कसरी गर्न सकिन्छ र हामीले चाहिँ आय अनुमान भन्दा कम भयो भने चाहिँ कसरी योजनाहरू तपाईँको चाहिँ हामीले के अरे स्थगित गर्ने भने उहाँले 4 बुँदामा चाहिँ हाम्रो सुझाव दिनुभएको छ। अहिलेको आम्दानी हेर्दा हामीले प्रक्षेपण गरेको बजेट अनुसार हामी काम गर्न चल्न सक्दैनौँ, अर्को वडा र उपमहानगरपालिकामा योजनाहरू जो छन् हामीले गर्न नसक्ने, यसपालि नगर्दा पनि हुने होइन, क्लियर नभएका होइन, घुम्न जाने छ भने घुम्न नजाने यसपालि होइन, यस्तो खालको योजनाहरू चाहिँ नि स्थगित गर्न सकिने भन्ने। अर्को कति क्रमागत योजना हुन्छ नि त, यसपालि गर्दा अलिक अर्को पालि अर्को गरौँ, त्यो खालको सुझावहरू आएको छ होइन। त्यस कारणले गर्दा हामीले चाहिँ संयुक्त रूपमा चाहिँ योजनाहरूलाई स्थगित गर्नुपर्छ कि भन्ने सुझाव। तर हामीले अहिले चाहिँ ठेक्काहरू लगाएको छौँ कि हामी चाहिँ अहिले हाम्रो राजस्व समितिले केही कामहरू गरिरहेको छ, कति चाहिँ व्यावसायिक कर दर्ता, अब दुनियाँ दोकान छ सबै दर्ता नभएको, अहिले चाहिँ हामीले घर घरमा पठाएको छौँ, वार्ड वार्डमा चोक चोकमा पठाएको छौँ, दर्ता छ कि छैन होइन, उसले तिर्यो कि तिरेन, घरबाल कर तिर्यो, हामीले वार्ड वार्डमा पठाइरहेको छौँ। त्यसले अलिकति हाम्रो आम्दानी के ठेक्का सेक्का हाम्रो लागिसकेपछि हामीले अपेक्षा गरेको भन्दा पनि अर्को 2-4 करोड 5 करोड चाहिँ हाम्रो आम्दानी भने फेरि त्यो हामी फेरि सुरुमै त्यो 10 लाख रोकिएको 5 लाख रोकेको हामी दिँदैनौँ। त्यस कारण यो कुरा पनि उहाँहरूलाई काहीँ कतै बुझेको छैन भने यो प्रसङ्गमा बुझाउनु पनि पर्छ भन्ने पनि हाम्रो मन छ। त्यस कारणले गर्दा मैले अघि भनिसकेको छु, यहाँहरूको चाहिँ सुझावको लागि हामी अपेक्षा गर्दै मैले राखिसकेपछि म स्वास्थ्यको हाम्रो उमेशजीलाई अहिलेसम्म भएका कुराहरू, अब थप खोप वार्ड नम्बर चाहिँ 6 मा खोप कति लगाइसक्यो, अब अपेक्षा कतिको चाहिँ छ बाँकी छ, तर अब कुन कुन खोप कहिले कहिले आउँदैछ भन्ने सम्मको जानकारीको लागि उमेशजीलाई चाहिँ मैले समय उपलब्ध गराएँ। हस्, धन्यवाद सर।